लगिहाल्नु भन्ने किसिमले उहाँलाई पठाइयो। तर यहाँबाट पाटन हस्पिटल गएपछि प्रशासनले कुनै पनि फोन पनि गरिदिनु भएको छैन रहेछ, उहाँ उपचारको कुनै पनि तयारी भएको रहेनछ। त्यसको कारणले गर्दा चाहिँ उहाँ त्यहाँ गइसकेपछि उपचार नै नहुने भइसकेपछि फेरि फर्केर यहाँ आउनुपर्ने भयो। यहाँ आउनलाई शुद्ध पनि उहाँसँग हाम्रो सन्ध्या दिदीले पैसा उ गरेर लिएर आइदिनु भयो। यहाँसम्म आउनु शुद्ध पैसा थिएन। एउटा पीडित माइती घरमा आएर पीडित भइसक्यो भनेर यहीँ बसेको पीडितलाई चाहिँ मिडियाबाजी गरेर उहाँले लिएर जाने। उहाँ मृगौला पीडित पनि हो अहिलेसम्म, होइन? विपन्न वर्गबाट हुनुहुन्छ नै भनेर उहाँको हातहरू हेर्नु यस्तो अवस्थामा छ अहिले। विपन्न वर्गबाट हुनुहुन्छ नै भनेर चाहिँ उहाँ यहाँ आउनु भएको मान्छे हो। तर यहाँबाट पनि मिडियामा चाहिँ वाहवाही भइरहेछ त्यो भिडियोहरूमा, उहाँले उठाएर उपचार गर्नुभयो, गर्नु भएको छैन, झुटो हो यो सबै, यो झुटो हो। माइती घरको पीडितको पीडासँग खेल्न बन्द गर्नु पर्यो। यो सरकार हिजोको भन्दा पनि डरलाग्दो भइसक्यो। अगाडि चाहिँ पीडितहरूलाई उठाएर लिएर जाने उहाँ पनि भयो, उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, एकल महिला पनि हुनुहुन्छ, विपन्न वर्गबाट पनि हुनुहुन्छ र पनि किडनी पेसेन्ट पनि हुँदा हुँदै सरकारले यो फ्री बेड भनेर जुन हल्ला मचाइरहेको छ त्योबाट उपचार गराउन सक्नुहुन्थ्यो होला। त्यो उपचार गरिँदैन भने यो फ्री बेड किन भनिएको? उहाँको हामीले सरकारी हस्पिटलमा उपचार गर्नको लागि पनि अवस्था नभएर बाटोमा आएपछि उठाएर लिएर जानुभयो। अस्ति त्यो देवीका दिदी जसको खुट्टा चलेको छैन त्यो दिदीलाई पनि उहाँहरूले उपचार गराउँछु भनेर सांसदले आएर राष्ट्रवादी तपाईँको सुनसरीकै सांसद आएर उठाएर लिएर जानुभयो, लगेर ट्रमामा लगेर छोडिदिनु भयो अनि उपचार गर्नु भएन। यो चाहिँ तपाईँहरूको अगाडि, यो मिडियाहरूको अगाडि चाहिँ देखाउने हो। यो दिदीको भिडियो हेर्नु होला, गृहमन्त्रीज्यू यहाँ आउनु भएको बेलामा उहाँ खुट्टा ढोकेर गृहमन्त्रीको अगाडि रुनु भएको थियो। रुँदा रुँदै पनि उहाँले उठाएर ठाउँको ठाउँ लिएर जान्छ। एउटा त प्रोसेस फलो गर्नु भएन। म स्थानीय सरकारसँग कुरा गर्छु, डाक्टरसँग कुरा गर्छु, या उहाँको विपन्न वर्गको कार्डहरू बनेको छ कि छैन, स्थानीय प्रशासन या प्रदेश संरचनासँग म कुरा गर्छु भन्ने तरिकाले आश्वासन दिनु आफ्नो ठाउँमा थियो। तर मै उपचार गराउँछु, मै मेरो तलबबाट भए पनि गर्छु भन्ने तरिकाले लिएर जाने, लगेर उहाँ लगेर छोडिदिने चाहिँ तपाईँको मिडियाबाजी चाहिँ बन्द गर्नु पर्यो। अब यसरी यो दिदी फेरि फर्केर माइती घर आउनु भनेको गृहमन्त्रीको पनि बोलीमा दम छैन, उहाँ पनि मिडियाबाजी मात्रै पपुलरिस्ट मात्रै गर्नु भइरहेछ। यो गर्न बन्द गर्नु पर्यो। मैले हरेकचोटि सरकारको विरोध गरेको होइन। यो फाइल, दिदीको फाइल मैले आफैले खुद स्वास्थ्य मन्त्रालयमा पहिले पुगाइसकेको थिएँ। उहाँलाई स्वास्थ्य मन्त्रालयबाट गरिने काम गर्नुको सट्टा यहाँ बाटोमा आएर स्टन्ट गरेर म लग्छु भनेर उठाएर यहाँबाट लगेर त्यहाँनिर पाटनमा लगेर छोड्ने भनेको चाहिँ कहाँसम्मको मानवीयता हो? यही मिडियाहरू हुनुहुन्थ्यो त्यो दिन गृहमन्त्री आएको दिन, उहाँलाई उपचार गराउँछु भनेर लगेको यदि मैले झुटो बोलेको रहेछु भने आफै मिडिया पल्टाएर हेर्नु तपाईँहरू, उहाँहरूको अवस्था हेर्नु। उहाँको दुइटै मृगौला काम गर्दैन, हात यस्तो छ, हात चल्दैन, अपाङ्ग हुनुभएको छ होइन। त्यो भइसकेपछि त उहाँलाई हामीले भन्यो हो नि कि लाँदै नलानु होइन। यो फाइल उहाँलाई सबैभन्दा फर्स्ट कुरा त उहाँ यहाँ आउन जरुरत किन थिएन भन्नुहुन्छ भने हरेक यहाँको एउटा एउटा मुद्दाको फाइल उहाँको टेबलमा पुगिसकेको छ, उहाँको मात्रै होइन हरेक मन्त्रालयमा पुगिसकेको छ। तर उहाँहरूले सुरुमा कस्तो भाषा गर्नुभयो, उहाँ गृहमन्त्री राजीनामा दिनुभन्दा अगाडिदेखि हुनुहुन्छ, उहाँहरूले पहिला चाहिँ गृहमन्त्री सुदन नै आएपछि मात्रै ठिक हुन्छ भनेर पीडितहरूको दिमागमा चाहिँ सुदन बिना कामै हुँदैन जस्तो बनाइदिनु भयो। त्यो हो भने सचिवहरू के कामको त्यहाँनिर? सरकार भनेको बालेन र सुदन मात्रै होइन होला नि त। मैले सरकारको विरोध भन्दाखेरि सरकार भनेको बालेनको विरोध किन बुझ्नुहुन्छ तपाईँहरू? प्रशासन अरू पनि छ, स्वास्थ्य मन्त्रालयमा उहाँको फाइल पुगिसकेको छ भनेपछि स्वास्थ्य मन्त्रालय नहेरेको कुरा थियो, तर उहाँले यहाँ आएर चाहिँ पुरै त्यो एउटा प्रक्रिया नै मिचेर मै उपचार गराउँछु भन्नुभयो। मानवीयताको हिसाबले ठिक पनि छ, आफ्नै खल्तीबाट उपचार गराउँछु भनेको ठुलो कुरा पनि हो लाग्यो हामीलाई। तर यहाँबाट पाटन पठाइयो, पाटन पनि यहीँको एउटा भोलिन्टियर दिदीले लानुभएको हो, उहाँको कुनै पनि मान्छेले होइन। त्यो भोलिन्टियर दिदीले पाटन लगिसक्दा पनि उहाँलाई पाटनमा लगेर चाहिँ उपचार नगराएर प्रशासनले फोन पनि गरेको छैन, हामीले गर्न सक्दैनौँ भनेर लास्टमा दिदी फेरि माइती घरमा आउनको लागि पनि छटपटिनु पर्यो भनेपछि यो दिदीहरूको आवाज बन्नको लागि हामी बोलिरहेको। नगर्नुहोस् यो तपाईँको मिडियाबाजी नगर्नुहोस्। पीडितको पीडामा तपाईँले राजनीति गर्न खोज्दै हुनुहुन्छ, पहिला पनि त्यही गर्नुभयो। पहिला पनि घाइतेहरूको रगत भनिया छ, शहीदलाई न्याय भन्नुभयो, 10जना मरे मेरा मान्छे, अर्को 20जना मर्न तयार छन् भन्नुभयो, तर ती मरिसकेपछि तिनलाई न्याय दिनु भएन, ती घाइते भएपछि तिनलाई केही गर्नु भएन। र अहिले यी पीडितको गृह मन्त्रालय हुनुभएको छ।
त्यसो भए सुधन गुरूङ गृहमन्त्रीको चाहिँ स्टन्टबाजी हो भन्न खोज्नु भएको।
हजुर, यो चाहिँ यहाँबाट साबित हुन्छ क्या, यो होइन कसरी भन्ने त? होइन भने उहाँको उपचार हुनु पर्दैन होइन? गृहमन्त्री तपाईँहरूले भने जस्तै त्यही त सम्बन्धित निकायमै काम गर्नको लागि त स्वास्थ्य मन्त्रालयमा फाइल पुऱ्याएको थियौँ भने त मैले, तर उहाँले किन उठाएर लानु भएको त यहाँबाट?
सम्बन्धित निकायले काम पनि गर्दै होला नि त म्याम, होइन?
को छ केटाहरू लगिहाल्छ भन्ने तरिकाको मिडियाबाजी किन गर्नुभएको? सम्बन्धित निकायले नै गर्ने हो, उहाँको क्षेत्रको तपाईँको स्थानीय क्षेत्रले नै गर्ने हो, उहाँको क्षेत्रको प्रशासनले विपन्न कार्ड बनाएर गर्ने हो कि कसरी गर्ने हो, प्रोसेस नै फलो गरेर गर्ने हो। तर प्रोसेसै फलो नगरी यहाँ माइती घरबाट उठाएर स्टन्टबाजी नगरेको हो भने के भन्नुहुन्छ? तपाईँको प्रश्न त्यही त भन्दैछु, प्रशासनले गर्ने काम थियो, स्वास्थ्य मन्त्रालय।
गर्ने काम थियो, हामी पुगेको हो, त्यहाँ पुगेर पनि भएन हो कि भन्नु त। त्यहाँ पुगेर नभइसकेपछि अहिले यो दिदीलाई त्यसरी बाटोमा लिएर आएर तपाईँले प्रशासनले मिचेर मै उठाएर लाग्छु भनेपछि त लग्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त, नत्र नलानु।
मेरो ठुलो पनि छैन। सरकारले गर्न खोजेपछि कति रकम फ्री जान्छ त्यो मलाई थोरै पेटबाट डायलिसिस गर्ने 3.5 लाख लाग्छ गरेर किन्ने हाल्न नसक्यो भने त्यतिसम्म गऱ्यो भने उहाँहरू कति रकम फ्री भएर जान्छ, त्यही रकम मलाई हाल्दै पनि हुन्थ्यो होला नि त उहाँले। त्यो धेरै मेरो गाह्रो मुन्टा पनि छैन, म बिरामी गाह्रो हो, उहाँहरूले आएर छिटो लिएर उपचार गराउने। म त अब अर्को अर्को मान्छेलाई लग्छ, मलाई मल्लोपै गरेको छैन।
तपाईँलाई गृहमन्त्रीले नि यहाँबाट उठाएर लिएर जानु, त्यहाँ लगेपछि चाहिँ हजुरलाई के गर्नुभयो त?
मलाई केही गर्नु भएन।
जस्तै उपचार गर्ने के गर्नु के?
एउटा प्रशासन कल गरेर त्यो एउटा अभियन्ता बहिनीले धौधौ के गरे त्यो डिएसपीलाई फोन गरेर एउटा ब्लड चेक गरायो, त्यसपछि छातीको इसारा गरायो, भिडियो इसारा गरायो, त्यति नै हो। अरू केही पनि नगरेर तपाईँ गइहाल्नुहोस्, यहाँ किन बस्ने, कि किडनी ट्रान्सफर गर्नुहोस्।
त्यो पनि अर्कै अभियन्ताले गर्न लगाउनु भएको कि उहाँलाई लगिसकेपछि त्यहाँबाट केही नभएपछि त्यो हाम्रो सन्ध्या दिदी हुनुहुन्छ नि, फोन नै उठाउनु भएन गृहमन्त्रीको प्रशासन।
उहाँहरूले फोन पनि उठाउनु भएन कि
जुन सचिवले नाम टिपेर लानुभयो, केही मुद्दा पऱ्यो भने हामीलाई फोन गर्नु भन्नुभयो, त्यही सचिवलाई फोन गर्दा पनि नउठा हो, त्यही सोकेलाई फोन गर्दा पनि नउठाएको हो। पछि त्यही सन्ध्या दिदीले चाहिँ आफूले चिनेको डिएसपीहरूलाई फोन गरेर डिएसपीले सिडिओको नम्बर दिएर सिडिओले फोन गरिदिएपछि एउटा भिडियो एक्सरे चाहिँ गरेर पठाउनु भयो। भनेपछि अभियन्ताहरूले गरेको कुरा हो। तर उहाँको अहिले उपचार अभियन्ताले गराउँदै गर्दाखेरि पनि सुदनजीले चाहिँ किन उठाएर यहाँनिरबाट लिएर जानुभयो भन्ने चाहिँ प्रश्न हो कि। त्यही तपाईँले भनेको कुरा हो, प्रशासनले नै गर्ने हो। त्यही भएर गृहमन्त्रीले स्टन्ट गर्ने होइन। हेडलाइन लेखाएको छ गृहमन्त्री न्याय दिन आए। गृहमन्त्रीले न्याय दिने हो कि अदालतले न्याय दिने हो? हेडलाइनमा मान्छेलाई कन्फ्युज गराउने, यहाँनिर गृहमन्त्री सुन्न आए भन्ने। मैले भनेपछि तपाईँको पनि कानमा छैन, तपाईँको पनि कानमा बटन छैन, सबैले सुन्छन्। तर कार्यान्वयन खै त? उहाँले उहाँको पीडा सुन्नुभयो, रुवाउनु भयो, खुट्टा ढोगाउनु भयो उहाँलाई। त्यो खुट्टा ढोगाएपछि उपचार हुनु पर्दैन उहाँको? यति हो प्रश्न। नगरौँ क्या पीडितको पीडामाथि राजनीति गर्न चाहिँ बन्द गरौँ। तपाईँहरूले पहिला पनि त्यही गर्नुभएको, अहिले पनि त्यही गर्नुहुन्छ नि, फरक चाहिँ केही छैन। तपाईँहरूले यो कुरा चाहिँ भनिदिनु होला।
अब उहाँलाई उपचार गर्न अथवा त्यो सम्बन्धित ठाउँमा पुर्याउनलाई के कस्तो उपायहरू गर्नु?
धन्यवाद।
किनभने तपाईँ त अब जेनजी एउटा अभियन्ता पनि होइन, किन गृहमन्त्रीसँग पनि कुनै बेला कुरा होला कि के छ, के छ अब उहाँले?
मैले उहाँलाई पहिले भनेको कुरा हो, सर्वप्रथम उहाँ एकल महिला हो भनिसकेपछि यो एकल महिलाको जुन भत्ताको कुरा छ त्यहाँनिर चाहिँ विधवा भत्ता बनाइएको छ, एकल महिलाहरूलाई दिएको छैन, त्यो कुरामा पनि काम गरौँ। नम्बर 1। नम्बर 2, स्वास्थ्य बिमा अन्तर्गत जसरी तपाईँहरूले अहिले स्वास्थ्य बिमा खारेज गर्दै हुनुहुन्छ त्यो पनि गलत छ होइन। स्वास्थ्य बिमाबाट उहाँहरूले लाभ पाइराख्नु भएको थियो या मृगौला पीडितलाई दिने सर्टेन पैसा उहाँहरूले पाइराख्नु भएको थियो, त्यो पनि यो बजेटबाट तपाईँहरूले खोज्नुभयो, त्यो खोज्नु गलत हो होइन। अब त्यही प्रस्ताव चाहिँ उहाँलाई के भन्यो भने त हामीले स्वास्थ्य मन्त्रालयले फ्री बेड भनेर विभिन्न हस्पिटलमा ऊ गरिरहेको छ, उहाँहरूको लागि होला नि त फ्री बेड, कि उहाँको फ्री बेड भनेको पनि राष्ट्रबाटै चिनेको मान्छेहरूको लागि मात्रै हो भने चाहिँ मलाई थाहा भएन। उहाँहरूको लागि पनि फ्री बेड हो भने गरौँ भनेर सबै सोल्युसन पनि पुऱ्याइसक्यो हो क्या दाइ। हामी यहाँ पत्र पत्र कराउँदैनौँ मात्रै, हामीसँग सोल्युसन पनि थाहा छ। उहाँलाई अपङ्गता भत्ता अनुसारबाट पनि पैसा दियोस्, एकल महिला अनुसारबाट पनि दियोस्, होइन भने उहाँलाई मृगौला पीडितलाई जुन दिने राहत थियो त्यहाँबाट पनि दियोस्। उहाँले आफ्नो किडनी त ट्रान्सप्लान्ट गराउने भन्ने त्यो लाइनमा त उहाँ हुनुहुन्छ, पाउनुहुन्छ पाउनुहुन्न उहाँको हिसाबले, तर डायलिसिस गरेर मृगौला नपाउन्जेलमा उहाँलाई बचाइदिनुहोस्। मृगौलाको डायलिसिस गर्नको लागि गगन थापा स्वास्थ्य मन्त्री हुँदादेखि अगाडिदेखि नै उहाँहरूले सर्टेन पैसाहरू छुट्याउनु भएको रहेछ, त्यो पैसाबाट त्यहाँनिरबाट उहाँहरूलाई पनि लाभ दियोस् भनेर भनेको त हो नि हामीले। हामीले त
त्यो पैसा अहिले 82 सालको मसँग एउटा पनि आएको छैन। अहिले 83 साल लागेको, 82 सालको 5000 महिनामा आउने पैसा त्यो एउटा पनि दिएको छैन गाउँपालिका।
पहिला दिने पैसा पनि खाइदिइसक्नु भयो क्या अहिलेको मान्छेहरू आइसकेपछि। पहिला उहाँलाई दिइन्थ्यो, अहिले त्यो पनि यो बजेट भाषणपछि बन्द पनि भएको छ। अस्ति पनि मृगौला पीडितहरूको आन्दोलन पनि त्यही कुराले भयो।
दिदी, तपाईँलाई चाहिँ अन्त्यमा तपाईँ के छ दिदी, सरकारसँग के आश राख्नुहुन्छ, के छ तपाईँको भन्नुहोस् त?
मलाई अब सबै फ्री बनाइदियोस्, औषधि, त्यसपछि डायलिसिस सब फ्री बनाइदिएपछि मैले अब त्यो गर सक्नुहुन्छ भनेपछि एउटा पेटबाट डायलिसिस गराएर मलाई घरमा पठाइदियोस् सरकारले। म त्यही भनेर यहाँ रोडमा आएको छु। एउटा सानो नाबालक छोरासँग मैले एक्लै यस्तो गम्भीर रोगसँग मैले कसरी लड्या होला, उहाँहरूको मेरो ठाउँमा उहाँहरू एकछिन बसेर पनि हेरोस् नि मेरो जिन्दगी कस्तो छ भनेर। मैले खान सक्दिनँ, एक घुटो पानी नखाएर यो रोडमा बस्दा 2 महिना एक दिन भयो। आज म कसरी बसेँ होला, कसरी खाएको होला, त्यो मलाई मात्रै पीडा थाहा छ। कसले बुझ्ने, को बुझ्ने मान्छे को छ मेरो? सानो नाबालक छ भन्न पनि गाह्रो हुन्छ, उसलाई टर्चर हुन्छ। मैले रोडमा आएर यो दुःखहरू पोख्दा उहाँहरूले सुनिदिनुहुन्छ भनेर मैले आग्रह गरेको छु। मैले अस्ति खुसी भएँ, अब मलाई राम्रै गराउनुहुन्छ कि भनेर म खुसी भएर जाँदा मलाई पछि फोन नगराउँदा मलाई बस्ने त्यहाँ बसेर बिरामी पुग्नेलाई खाने पैसा पनि छैन, म के गरी जाने, म व्यवस्था गर्छु भन्नुभयो उहाँले भनेको भिडियो पनि छ। अहिलेसम्म म बाटोमाथि फर्केर आउँदा त्यसलाई के भयो भनेर एकछिन बोलाउनु पनि भएको छैन, अरू अरूले बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छैन। म कोही नभएर यस्तो पीडित भएको महिलालाई, एकलै महिला आमा दिदी बहिनीको पीडा यहाँ सहन सक्दिनँ भन्ने सुधन गुरुङलाई म दिदी बहिनी होइन, म एउटा आमा होइन, एउटा नारी होइन, म केही पनि होइन त। मलाई यस्तो रोडमा मार्ने हो, म को छोरा जाने, के गरी खाने?
आशा देखाएर आशा मार्नु हुँदैन के, उहाँले गर्छु भनेर लगेर गयो।
सबै आशा देखाउनु भयो। हामीले सबैले भोट दियौँ, राम्रो गर्नुहुन्छ राप्रपा भनेर। अहिले यस्तो गरेर रोडमा आएर यसो गर्दा पनि उहाँहरूको कानमा पनि जान्छ कि जाँदैन कि, गएर पनि गएर बुझ बजाउनुहुन्छ कि मलाई थाहा छैन। म एउटा बिरामी मान्छे भएर
दिदी, तपाईँको बच्चा नि छ भन्नुभयो, नाबालक कहाँ छ त अहिले? कहाँ छ? यहीँ बसिरहनु भएको छ के छ? कसरी जीवनयापन झन् कसरी गरिरहनु भएको छ तपाईँ यस्तो अवस्था?
मेरो नाबालक छोरा 15 वर्षको एउटा साथीको कोठामा बसेर खाएको छ, आफू यहाँ छ। अब दुईटा बच्चा चाहिँ उता बाबुले पहिल्यै लगिसकेको, अब उनीहरूले आमा भन्ने पनि चाहिनु पर्दैनन्। अब त्यो बाबुको लागि पनि मैले बस्नुपर्ने बाँच्नुपर्ने मेरो आवश्यकता छ। अब आमा शरीर मैले अहिले यति गर्दा पनि उहाँहरूले सुन्नु भएन भने म यहीँनिर मर्ने हो जसरी भने यो रोडमा म कसरी बाँच्नु नि? उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूले बचाउनुहुन्छ भनेर म धेरै आशा र सुधन गुरुङ आउनुभयो, अब बाँच्नुहुन्छ, बाँच्छु म भनेर यति खुसी भएको छ कि म आज राति पनि नसुतेर 1 बजेबाट निद लागेन। यस्तो अब मलाई न्याय पाइँदैन भनेर मलाई यति छटपटी लाग्यो कि राति पनि त्यस्तो मेरो दिमागमा पस्यो।
हजुरको नाउँ गाउँ भन्नुहोस् त अब नाम।
मेरो नाम लक्ष्मी सिंह, जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 2 हो।
दिदी, हजुर धेरै धेरै।
धन्यवाद।